यो नर्सरीको पाटो र बिउको पाटो चाहिँ एउटै डुङ्गाबाट हिँडाउनुपर्छ भन्ने हामीले सल्लाह गरेर त्यसपछि नेपाल कृषि वन बीउ बिजन केन्द्र भनेर हामीले चाहिँ यसको नामाकरण गरेर यसको दर्ता मिति 2066 साल पुसको 8 गते चाहिँ हुने गरी हाम्रो चाहिँ सबै डकुमेन्टहरूमा त्यसरी आयो। तर हामीले संस्थागत रूपमा काम गर्दा, नेपाल कृषि वन बीउ बिजनले काम गर्दा, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म 2049 सालदेखि निरन्तर यही क्षेत्रमा काम गरिरहेको छु। डाले घाँसका विभिन्न प्रजातिहरू छन्, त्यसै गरी भुइँ घाँसका प्रजातिहरू छन् भने हामीले चाहिँ यो बिरुवा स्लिपको रूपमा, कटिङको रूपमा आउने चाहिँ विभिन्न प्रजातिहरू पनि यी प्रजातिहरूलाई हामीले यो माध्यमबाट अगाडि बढाइरहेका छौँ। एउटा संस्थाको एउटा उद्देश्य अन्तर्गत हामीले सङ्कलन, प्रशोधन, भण्डारण र हाम्रो आम उपभोक्ता समक्ष पुर्याउने चाहिँ यी 10वटा क्याटेगोरीलाई हामीले अगाडि सारेर यसलाई आत्मसात गरेर यसका चाहिँ रैथाने लोप हुन लागेका प्रजातिहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने काममा चाहिँ हामी निरन्तर लागिरहेका छौँ। नेपालका 77वटा जिल्लाका अधिकांश मान्छेहरूलाई हामीले सङ्कलन, प्रशोधन, भण्डारण गरेको बिउहरू चाहिँ जान्छ र जानु पनि पर्छ। त्यो भएको हुनाले हुम्ला जुम्लादेखिको मान्छेलाई सिन्धुपाल्चोक जान गाह्रो हुन्छ। त्यसो भएको हुनाले हामीले काठमाडौँ कोटेश्वरमा सम्पर्क केन्द्रको रूपमा काम गरिरहेका छौँ।
यो नेपाल कृषि वन बीउ बिजन केन्द्र चाहिँ कसरी स्थापना भयो, यसको बारेमा बताइदिनुहोस् न।
अब यो नेपाल कृषि वन बीउ बिजन केन्द्र स्थापना हुनुमा लामो एउटा इतिहास र भूमिका छ। हामी 2049-50 सालतिर कृषि वनको क्षेत्रमा काम गर्ने साथीहरूलाई नेपालमा कृषि वनका प्रजातिहरू पाउनलाई कठिनाइ भयो हुने, इन्डियाको देहरादुनबाट चाहिँ बिउहरू ल्याउनु पर्ने अवस्था भयो र त्यति बेला हामी कृषि वनमा काम गर्ने साथीहरू सबै मिलेर सिन्धुपाल्चोक जिल्लाको सुकुटेमा चाहिँ एउटा भेला बस्यौँ र हामीले सहकारीको स्थापना गऱ्यौँ 2052 सालमा। र त्यो सहकारी चाहिँ नेपालभरि काम गर्न पाउने सहकारी थियो र त्यो सहकारीको माध्यमबाट हामीले चाहिँ निरन्तर 2052 सालदेखि 60 सालसम्म काम गऱ्यौँ र त्यो बिचमा जम्मा 5 किलो बिउ, 5वटा प्रजातिको वर्षभरि 5 किलो बिउ बेचेर चाहिँ हामीले संस्था सञ्चालन गरेको। त्यो संस्था सञ्चालन गर्दाखेरि विभिन्न कठिनाइहरू आउने क्रम त जारी नै रह्यो। नीति नियम लगायत विभिन्न कुराहरूले चाहिँ कठिनाइ हुने भएर फेरि त्यसको पछाडि चाहिँ न्याप्सकोल कृषि वन भन्ने एउटा संस्था जन्मियो 2070मा। एग्रो फरेस्ट्री चाहिँ तपाईँको 2066मा जन्मिएको थियो र त्यस पछाडि पनि काम गर्न अझै गाह्रो भइसके पछाडि होइन, यो नर्सरीको पाटो र बिउको पाटो चाहिँ एउटै डुङ्गाबाट हिँडाउनुपर्छ भन्ने हामीले सल्लाह गरेर त्यसपछि नेपाल कृषि वन बीउ बिजन केन्द्र भनेर हामीले चाहिँ यसको नामाकरण गरेर यसको दर्ता मिति 2066 साल पुसको 8 गते चाहिँ हुने गरी हाम्रो चाहिँ सबै डकुमेन्टहरूमा त्यसरी आयो। तर हामीले संस्थागत रूपमा काम गर्दा, नेपाल कृषि वन बीउ बिजनले काम गर्दा, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म 2049 सालदेखि निरन्तर यही क्षेत्रमा काम गरिरहेको छु र हामीले यो नामाकरण गर्ने क्रममा चाहिँ नेपालका धेरै भूभागमा धेरै किसान साथीहरूसँग चाहिँ सरसल्लाह समन्वय गरेर नै हामीले यो अवस्थामा आइपुगेका हौँ सर।
नेपाल कृषि वन बीउ बिजन केन्द्रमा चाहिँ के कस्ता खालका प्रजातिका बिरुवाहरू चाहिँ पाइन्छ त्यहाँ?
अब हामीले हाम्रो संस्थाको मुख्य उद्देश्य भनेको चाहिँ तपाईँको नेपालमा लोप हुन लागेका रैथाने प्रजातिहरूलाई हामीले संरक्षण गर्ने हाम्रो संस्थाको प्रमुख उद्देश्य हो। त्यो अन्तर्गत के के पर्छ भने हामीले जडीबुटीका बिउहरूलाई चाहिँ संरक्षण गर्ने काम हामीले गर्छौँ। त्यसपछि गएर धार्मिक तथा बहुउपयोगी प्रजातिहरूलाई चाहिँ हामीले सङ्कलन, प्रशोधन, भण्डारण गर्ने काम गर्छौँ। त्यस्तै गरी काठजन्य प्रजातिहरूलाई चाहिँ हामीले संरक्षण गर्ने, प्रशोधन गर्ने लगायतका कामहरू गर्छौँ भने हामीले चाहिँ फलफुल प्रजातिका बिउहरूलाई पनि सङ्कलन गर्ने, प्रशोधन गर्ने, भण्डारण गर्ने काम गर्छौँ। र हेज्रो अथवा बायो इन्जिनियरिङमा काम गर्ने जुन पहिरोहरूमा लगाउनलाई प्रयोग गर्ने प्रजातिहरू पनि छन् भने हामीसँग चाहिँ डाले घाँसका विभिन्न प्रजातिहरू छन्, त्यसै गरी भुइँ घाँसका प्रजातिहरू छन् भने हामीले चाहिँ यो बिरुवा स्लिपको रूपमा, कटिङको रूपमा आउने चाहिँ विभिन्न प्रजातिहरू पनि यी प्रजातिहरूलाई हामीले यो माध्यमबाट अगाडि बढाइरहेका छौँ। एउटा संस्थाको एउटा उद्देश्य अन्तर्गत हामीले सङ्कलन, प्रशोधन, भण्डारण र हाम्रो आम उपभोक्ता समक्ष पुर्याउने चाहिँ यी 10वटा क्याटेगोरीलाई हामीले अगाडि सारेर यसलाई आत्मसात गरेर यसका चाहिँ रैथाने लोप हुन लागेका प्रजातिहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने काममा चाहिँ हामी निरन्तर लागिरहेका छौँ।
नेपाल कृषि वन बीउ बिजन केन्द्र काठमाडौँ उपत्यकामा मात्रै छ कि देशैभरि यसको कार्यालयहरू पनि छ, के छ?
अब हेर्नुहोस्, हाम्रो नेपाल कृषि वन बीउ बिजन केन्द्रको केन्द्रीय कार्यालय सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वडा नम्बर 5 मा छ र हामीले काठमाडौँ कोटेश्वरमा शाखाको रूपमा हामीले काम गरिरहेका छौँ। कोटेश्वरमा किन शाखाको रूपमा काठमाडौँमा काम गर्ने भन्दा नेपालका 77वटा जिल्लाका अधिकांश मान्छेहरूलाई हामीले सङ्कलन, प्रशोधन, भण्डारण गरेको बिउहरू चाहिँ जान्छ र जानु पनि पर्छ। त्यो भएको हुनाले हुम्ला जुम्लादेखिको मान्छेलाई सिन्धुपाल्चोक जान गाह्रो हुन्छ। त्यसो भएको हुनाले हामीले काठमाडौँ कोटेश्वरमा सम्पर्क केन्द्रको रूपमा काम गरिरहेका छौँ। हामीले त्यस्तो अन्यत्र शाखा भनेर खोलिरहेका छैनौँ। हाम्रा विभिन्न कन्ट्याक्ट माध्यमहरू, कन्ट्याक्ट पर्सनहरू हुनुहुन्छ, जुनलाई हामीले यो बिउ सङ्कलन, प्रशोधन, भण्डारणको तालिम दिएका छौँ। उहाँले स्थानीय स्तरमा उत्पादन भएका, सङ्कलन भएका बिउहरूलाई कलेक्सन गरेर हाम्रो बिउ बिजन केन्द्र काठमाडौँमा पठाउनुहुन्छ र त्यस इलाकामा त्यहाँका त्यो क्षेत्रलाई आवश्यकता पर्यो भने अरू अन्य प्रजातिहरू हामीसँग यहाँ भएका 162वटा प्रजाति मध्येको जुन कुनै प्रजाति पनि चाहिँ सम्बन्धित जिल्ला, पालिका अथवा वडा अथवा वन कार्यालय लगायतका नर्सरी यीहरूलाई आवश्यकता पर्यो भने त्यो माध्यमबाट पनि जान्छ।
भनेपछि के नेपाल बीउ बिजन केन्द्रले आफै बिउ उत्पादन गर्ने हो कि सङ्कलन गरेर चाहिँ यहाँ बिक्री वितरण गर्ने?
होइन, यसमा दुई तिनवटा कुराहरू आउँछन् सर। कतिपय कुराहरू चाहिँ खेतीपाती गरेर, जस्तै तरकारीको बिउ हो भने चाहिँ उत्पादन गरेरै चाहिँ बिउ सङ्कलन गर्नुपर्ने हुन्छ। अब यो वनस्पति प्रजातिको बिउको कुरा गर्ने हो भने उदाहरणको लागि अमला जडीबुटी हो, होइन। अब यसलाई त हामीले अहिले गरेर गर्नु परेन, हामीले माउरुख छनौट गरेर बिउ बगैँचाको चाहिँ तयारी गरिदियौँ भने त्यहाँबाट चाहिँ सङ्कलकले बिउ सङ्कलन गरेर हामी कहाँ केन्द्रमा पठाउनुहुन्छ। हामीले चाहिँ अरूलाई आवश्यक पर्ने ठाउँमा अरूलाई दिइदिन्छौँ।
बजारमा अस्वस्थ प्रतिस्पर्धा छ, यसलाई कसरी लिनुहुन्छ?
अब बजारमा हुने अस्वस्थ प्रतिस्पर्धालाई त हामीले त्यसलाई सहजै रूपमा लिन्छौँ। अस्वस्थ प्रतिस्पर्धा गर्न आउने जसले तपाईँको चाहिँ झोलामा बिउ बोकेर कार्यालयहरूमा पुग्ने, बिल बोकेर कार्यालयहरूमा पुग्ने, अनि हाम्रो चाहिँ ल्याइदिनुहोस् भन्ने, सस्तोमा दिने, अब विभिन्न प्रकारको गुणस्तरहीन दिने, त्यो कार्यहरू त व्यापक रूपमा भइराखेको छ। तर हाम्रो सन्देश, संस्थाको सन्देश के हो भने तपाईँको बिउ भनेको एउटा वंश चलाउने चिज हो। त्यो वंश चलाउने चिज चाहिँ गुणस्तरको हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र बिउको वंश चलाउनलाई रैथाने लगायतको वनस्पति प्रजातिहरूको चाहिँ वंश चलाउने बिउका लागि चाहिँ माउरुख गतिलो हुनुपर्छ। माउरुख राम्रो भयो भने तब तपाईँको चाहिँ बिउ चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो एउटा मूल सिद्धान्त छ। त्यसैले हामी माउरुख र बिउ बगैँचाका कुरा गर्छौँ र माउरुख तयार गरेर बिउ बगैँचाबाट तयार गरेर मात्रै ल्याउँछौँ। यो अस्वस्थ प्रतिस्पर्धा भन्ने चाहिँ बजारमा भइरहन्छ, चलिरहन्छ, आइरहन्छ। त्यसको समग्र मार्का भनेको आम उपभोक्ताहरूलाई हो। हामी उपभोक्ताहरूलाई चाहिँ तपाईँहरूले क्वालिटीमा ध्यान दिनुहोला, क्वालिटी हेर्नुहोला, क्वालिटी कन्ट्रोल गर्नुपर्छ, क्वालिटीमा जानुपर्छ। अस्वस्थ प्रतिस्पर्धा गर्न आउनेहरू आइरहनुहुन्छ, गरिरहनुहुन्छ, सबैले सिक्नुपर्छ, सबैको क्षमता चाहिँ वृद्धि हुनुपर्छ भन्ने हामीले मान्यता चाहिँ राखिराखेका छौँ।
काठमाडौँ उपत्यका अथवा काठमाडौँ बाहिरका किसानहरू, कुनै व्यक्तिहरूले चाहिँ नेपाल बीउ बिजन केन्द्रमा उत्पादन भएका अथवा सङ्कलन भएका बिउ बिजन खरिद गर्न पर्यो भने चाहिँ कसरी अथवा कहाँ चाहिँ सम्पर्क गर्न सकिन्छ?
उहाँहरूले संस्थागत, विशेष गरेर चाहिँ संस्थागत रूपमा हामीलाई चिठी लेखेर ल हामीलाई यो यो प्रजातिको बिउ यो यो परिणाममा चाहियो भनेर उहाँहरूले भनेपछि हामीले कुरियर अथवा ट्रान्सपोर्ट अथवा बसहरूको माध्यमबाट नेपालको जुनसुकै ठाउँमा पनि हामीले पठाउने एउटा माध्यम हाम्रो त्यो छ। दोस्रो माध्यम चाहिँ हाम्रा सङ्कलकहरू अब हुम्लामा अथवा जुम्लामा कसैलाई बिउ आवश्यकता पर्यो अथवा चाहिँ इलाममा आवश्यकता पर्यो भने हाम्रो सङ्कलक कहाँ हुनुहुन्छ त, हाम्रो सङ्कलकलाई चाहिँ यसरी त्यहाँबाट बिउ माग आयो भनेर हामी सङ्कलकलाई पठाएर सङ्कलक मार्फत चाहिँ त्यहाँसम्म पुर्याउने काम हामीले गर्छौँ। अब अर्को कुरा चाहिँ सिधै चाहिँ तपाईँको जसलाई आवश्यकता हो उहाँहरू आफै सिधै आएर पनि हाम्रो बिउ बिजन केन्द्रबाट चाहिँ बिउ खरिद गरेर लिएर जान सक्नुहुन्छ र लानु पनि भइरहेछ।
हजुरको पारिवारिकको बारेमा केही कुरा बताइदिनुहोस् न।
अब मेरो पारिवारिक रूपमा चाहिँ म यति बेला सिङ्गल हो। मेरो श्रीमती चाहिँ 2060 सालमै बितिसक्नु भएको छ र मेरो बच्चाहरू चारवटा बच्चाहरू छन्, दुईटा छोरा दुईटा छोरी हो। र सबैभन्दा सानोले भनेको ब्याचलर पढ्दैछन्। मेरो सानी चाहिँ छोरी हुन्, ब्याचलर पढ्दैछन्। र मेरो जेठो बाबुले चाहिँ प्लान्ट ब्रिडरमा यही बिउकै विषयमा चाहिँ पिएचडी गर्दैछ, अमेरिकामा बसेर बिउ बिजनको विषयमा चाहिँ पिएचडी गर्दैछ सानो ठुलो छोराले भने। ठुलो छोरी चाहिँ बेलायतमा चाहिँ पढ्दैछिन्, उनी चाहिँ ब्याचलर पढ्दैछिन्। र मेरो सानो छोराले चाहिँ यहीँ ब्याचलर सक्न लागेको छ र उसले चाहिँ तपाईँको यही बिउ बिजन केन्द्रमा बसेर चाहिँ एउटा व्यवस्थापकको रूपमा चाहिँ काम गरिरहेको छ भने सानो छोरी चाहिँ पढ्दैछिन्, आफ्नो हिसाबले काम गरिरहेका छिन्। पारिवारिक चाहिँ यो हो। र म भनेको चाहिँ सामान्य चाहिँ मध्यमवर्गीय परिवारबाट आएको मान्छे हो।
नेपाल बीउ बिजन केन्द्रलाई आगामी दिनमा कसरी लिएर जाने सोच गर्नुभएको छ र यसलाई विस्तार गर्ने सोच गर्नु छ कि के छ?
हामीले हामी जस्तासँग चाहिँ उद्देश्य मिल्ने कुनै सङ्घ संस्था नेपाल सरकारले सहयोग गर्यो भने हामीले चाहिँ यो रैथाने लोप हुन लागेका प्रजातिहरूको बिउ सङ्कलन गर्नेदेखि बिउका सम्पूर्ण काम गर्ने हामीले यो एउटा योजना बनाएका छौँ। त्यो योजना त्यति मात्रै छैन, बिउका विषयमा चाहिँ सामान्यतः बिउ ब्याङ्कहरू स्थापना गर्ने, होइन, बिउलाई संरक्षण गर्नका निम्ति बिउ ब्याङ्कहरू स्थापना गर्ने, तालिमहरू दिने, तालिम सेन्टरहरू सञ्चालन गर्ने, बिउ बगैँचाहरू सञ्चालन गर्ने, माउरुखहरू छनौट गर्ने, नयाँ नयाँ प्रजातिहरूलाई विकसित गर्ने, हाम्रा ती रैथाने प्रजातिहरूमा एक प्रजातिबाट अर्को प्रजातिमा क्रस गरेर त्यसलाई चाहिँ कसरी उन्नत बनाउन सकिन्छ, ती कुराहरू चाहिँ हाम्रो योजनाभित्र त थुप्रै कुराहरू छन् सर, होइन। त्यो काम गर्ने एउटा पाटो रह्यो। अर्को पाटो भने चाहिँ हामीले हामीसँग एउटा क्याटलग पनि तयार गरेका छौँ। म तपाईँलाई कुनै बेला देखाउँला, अथवा जसले यो हेरिरहनु भएको छ उहाँहरूलाई हेर्न मन लाग्यो भने हामीले एउटा क्याटलग तयार गरेका छौँ। हामीले चाहिँ वाट्सएप नम्बरमा पनि सबैलाई पठाइदिने गरेका छौँ। त्यो क्याटलगमा पनि अझ हामीलाई चित्त बुझिरहेको छैन। क्याटलग भनेको एक पेज सर हेर्दाखेरि त्यो बिउको विषयमा चाहिँ समग्र डिटेल, जन्मकुण्डली भन्छौँ नि हामी, त्यो हामीले भनेको जस्तो जन्मकुण्डली त्यो प्रजातिको, मैले अघि भने जस्तो अमला, ओखरहरू, चिराइतोहरू यस्ता चिजहरू हुन् भने त्यसको चाहिँ समग्र स्थितिका बारेमा जानकारी पाउने, पोइन्टमा जानकारी पाउन सक्ने र त्यो सामान्य किसानले पनि हेर्न सक्ने, पढ्न सक्ने, बुझ्न सक्ने भाषामा तयार गर्नुपर्छ भनेर त्यो हामीले योजना चाहिँ बनाएका छौँ। अर्को एउटा प्लान हामीसँग के छ भने जो किसान दाजुभाइले, जो व्यक्तिले अब व्यावसायिक रूपमा हामी खेती गर्छौँ भनेर लाग्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले योजना बनाएर उहाँहरूलाई चाहिँ एकदम सक्षम गर्न सक्ने हामीले प्लान बनाइदिने त्यो खालको योजना पनि बनाएको छौँ। विशेष गरेर विदेशबाट फर्किने युवा मान्छेहरू, बाँझो बसेका जग्गाहरूलाई चाहिँ सदुपयोग गर्नका निम्ति कोही म काम गर्छु, मेरो लगानी चाहिँ म गर्छु, तर मसँग ज्ञान र सिप प्रविधि छैन भन्नुभयो भने उहाँहरूलाई ज्ञान, सिप र प्रविधि दिने काम चाहिँ हामी गर्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो प्लानभित्र त्यसरी पनि परेको छ सर।
नेपाल सरकार अथवा कृषि मन्त्रालय वा स्थानीय निकायले चाहिँ के गर्यो भने चाहिँ बिउ बिजन उत्पादन गर्ने व्यवसाय गरिराख्नुभएका साथीहरूलाई चाहिँ अझ फराकिलो रूपमा काम गर्न सहज हुन्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, पहिलो कुरा त हामीले कानुनको कुरा गर्नुपर्छ। नेपाल सरकार, सङ्घीय सरकारले चाहिँ नेपालको समय अनुसारको कानुन भने कहिले नबदलिने चिज होइन, समय अनुसार चाहिँ त्यसलाई परिमार्जन हुँदै जानुपर्छ। जस्तै मैले अघि पनि भने, बीउ बिजन ऐन 2045 सालमा आयो, त्यो बेलामा त्यो आवश्यकता थियो र त्यो ऐन आयो। अब अहिले त हामी धेरै अगाडि आइसक्यौँ। यो धेरै अगाडि आइसकेको यो बदलिँदो परिस्थितिमा बदलिँदो समयअनुसारको चाहिँ ऐन कानुनहरू सङ्घीय सरकारले बनाइदिनुपर्छ। त्यही सङ्घीय सरकारले बनाएको ऐन कानुनको आधारमा बसेर स्थानीय तहले स्थानीय तहमा रहेका विभिन्न स्थानीय लोप हुन लागेका रैथाने प्रजातिहरूलाई बिउ सङ्कलन गर्ने, संरक्षण गर्ने, प्रवर्धन गर्ने एउटा चाहिँ स्थानीय सरकारले त्यसको चाहिँ मस्यौदा कानुन अथवा कार्यविधि तयार गरेर प्रत्येक वडा वडाबाट चाहिँ स्थानीय बिउहरू सङ्कलन गर्नका निम्ति अभियानको रूपमा अभियान चलाइदियो भने स्थानीय सरकारले यो काम चाहिँ ठुलो छलाङ मारेर गर्न सक्छ। त्यसका लागि आवश्यकता पर्छ भने हामीसँग भएको अनुभवका आधारमा हामीले चाहिँ नेपाल सरकारको कुनै पनि निकायसँग साझेदारीको रूपमा बसेर हामी काम गर्न हामी पनि तयार छौँ। हामी काम मात्रै गर्न तयार छैनौँ, त्यस्ता लोप हुन लागेका प्रजातिहरूको चाहिँ संरक्षण प्रवर्धन गरेर बिउ सङ्कलन हुन्छ भने त्यस्ता प्रकारका बिउहरू हाम्रो संस्थाले खरिद पनि गरिदिन्छ र हामीले खरिद गरेर नेपालमा हामीले एउटा ठाउँको चिज अर्को ठाउँमा पुर्याउने काम पनि हामी गर्छौँ। र त्यसो भएको हुनाले यो समय अनुकूलको समय सुहाउँदो परिवेश अनुसारको चाहिँ कानुन बनाइदिनको निम्ति म नेपाल सरकारका तिनै तहका सरकारहरूलाई आग्रह र अनुरोध गर्दछु। यो कानुन भन्ने कुरो चाहिँ समय अनुसारको आवश्यकता पर्दछ।
अन्तिममा मैले सोध्न बिर्सेको र हजुरलाई भन्नुपर्ने कुनै विषय छैन भन्न सक्नुहुन्छ?
अब धेरै कुराहरू छन् सर। मैले जुन भने हामीसँग 162वटा प्रजातिका चाहिँ चिजहरू छन्। त्यो 162वटा प्रजाति जुन खान योग्य चिज र हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने चिजहरू हुन्, ती चिजहरूका बारेमा चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले त्यसलाई चाहिँ आम पब्लिकसम्म पुर्याउनका निम्ति जानकारी त हामीले दिनु पर्यो। त्यो जानकारी त तपाईँहरूसँग छैन। ती कुराहरू चाहिँ मैले यहाँहरू मार्फत भन्न पाएँ, त्यसको बारेमा चाहिँ सामान्य जानकारी दिन पाएँ र आम चाहिँ हाम्रा किसान दाजुभाइ दिदीबहिनी उपभोक्ताहरूले चाहिँ त्यो कुराहरू जान्नुभयो, मनन गर्नुभयो भने तपाईँले अघि सुरुमा भन्नुभएको अस्वस्थ प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धा चाहिँ रोकिन्छ र स्वच्छ प्रतिस्पर्धा पनि हुन्छ र क्वालिटीको बिउ बिजन चाहिँ सबैले पाउँछन्, क्वालिटीमा सबैको चाहिँ ढुक्क हुन्छन् भन्ने मैले कुरा यहाँ समक्ष राखेँ।
कृषि पत्रिकालाई समय दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद र कृषि पत्रिकाले पनि धेरै किसानहरूको काम गरिरहेको छ, आगामी दिनहरूमा पनि गरिरहोस् र सबैले कृषि पत्रिका हेर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।